आजको सङ्गतिको लागि हाम्रो समय भएको छ। प्रभु, धन्यवाद छ यो सुन्दर समय, सुन्दर दिन। हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस्। आजको सेवा सङ्गति, आजको वचन, सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। आजको स्तुति आराधना, गाउन बजाउन, तपाईँको आराधना गर्न फेरि पनि हामीलाई यो सुन्दर दिन दिनुभएको छ। बहुत धन्यवाद यो सुन्दर दिनको लागि। तपाईँका मानिसहरू जुटाउँदै हुनुहुन्छ, जुटाउनु भएको छ, उहाँप्रतिलाई सहायता गर्नुभएको होस्। साँच्चै नै तपाईँको आराधना गर्न हामीलाई सुन्दर दिन दिनुभएको छ। प्रभु, धन्यवाद छ यो सुन्दर समयको लागि। धन्यवाद येशू। सम्पूर्ण कुरा हामी हातमा राख्छौँ येशूको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। जब ल्याउँछ, ख्रीष्टयात हृदय तृप्त हुन्छ।
जब ल्याउँछु ख्रीष्टयात हृदय तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु ख्रीष्टयात हृदय तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवन चम्किने, मेरो हृदय चङ्गाइ गर्ने, मेरो हृदय चम्किने, मेरो हृदय चङ्गाइ गर्ने। तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र।
साँच्चै नै उहाँ आराधनाको योग्य, महिमाको परमेश्वर, सबै कुराको स्रोत तपाईँ हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ।
हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाफ दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर सुन्नुहुने। हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर।
हाम्रो पुकार,
हाम्रो पुकार सुन्नुहुने। प्रार्थनामा टेक्छौँ आज, पोख्छौँ बिलाउन तपाईँ अघि, सुनिदिनुहोस् सुनिदिने तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक परमेश्वर हाम्रो छैन कोही, तपाईँ बाहेक परमेश्वर हाम्रो छैन कोही। अयुबको सुदिन फर्काउनुहुने, को सासा हिँड्नुहुने,
अब्राहमलाई,
अब्राहमलाई बोलाउनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
बुवा भनेर,
बुवा भनेर हामीलाई चिनाउनु भयो आफैलाई, मानिसको आशा गर्नु भई आउनु भयो आफै मानिस भई, तपाईँको प्रेममा बाहेक आशा छैन कहीँ, तपाईँको प्रेममा बाहेक आशा छैन कहीँ।
शद्रक मेशक,
शद्रक मेशक अबेदनगो सँग आगोमा हिँड्नुहुने, मोशालाई मित्र भन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
साँच्चै नै उहाँ अन्तर्यामी परमेश्वर, सबै सबै कुरा उहाँलाई थाहा छ। जसले उहाँले हामीलाई बुवा भनेर चिनाउनु भयो, उहाँलाई आफूलाई अर्पण गर्नुभयो, उहाँको प्रेम कति महान छ। जसले अब्राहमलाई बोलाउनु भयो, अयुबको सुदिनलाई फर्काउनु भयो, इजरायलको साथसाथ हिँड्नुभयो, साथसाथै हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीसँगै हिँड्नुहुन्छ। परमप्रभु परमेश्वर, उहाँ जस्तो अरू कोही छैन।
छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा नै आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई।
साँच्चै नै उहाँको छेउमा, उहाँको नजिक, केवल उहाँसँग त्यो अनन्त छ, उहाँसँग विश्राम छ, उहाँसँग त्यो मेट्ने तृष्णा छ, त्यो कतै पनि हामी मेटाउन सक्दैनौँ। साँच्चै नै प्रभु धन्यवाद। प्रभु तपाईँले बोलाउनुहुन्छ, तपाईँले हाम्रो हृदयको चोटलाई निको पार्नुहुन्छ, केवल तपाईँले नै हामीलाई सन्तुष्ट पार्नुहुन्छ, केवल अरू कतै पनि सन्तुष्ट पाउनु। प्रभु धन्यवाद। यो सुन्दर दिन, सुन्दर आराधना, यो सुन्दर समय हामी येशूको हातमा राख्छौँ। प्रभु धन्यवाद। प्रभु उहाँले यस्तो भएको तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद। सम्पूर्ण कुरा येशूको हातमा। यस प्रभु नाममा। आमेन।
हुन्छ, जय मसीह। प्रभुलाई महिमा भएको होस्। आरामै छौँ। यदि आज मात्र कोही पहिलो पटक यस मण्डलीमा आउनुभएको छ भने हजुर आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। कोही हुनुहुन्छ आज मात्र आउनुभएको? ए हुन्छ, उहाँ हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र त्यसै गरी हामी एक अर्कालाई हेर्दै एक अर्कालाई पनि स्वागत गर्न सक्छौँ। यो समयमा हाम्रो एउटा महत्त्वपूर्ण सूचना आएको छ हाम्रो बिचमा। हाम्रो भद्रदाई जो हुनुहुन्छ उहाँ अहिले बाह्रमा हुनुहुन्छ। सायद उहाँको परिवारमा भएको जुन शारीरिक रूपमा जुन दुःखद घटना थियो, हजुरहरू सबैले त्यो कुराहरू सुन्नुभएको छ र त्यो सङ्गतिको निम्ति, सुसमाचारको निम्ति उहाँले आफन्तहरूलाई बोलाउनु हुनेछ। यो मङ्गलबार आउँदा भोलि यो आउने मङ्गलबार चाहिँ उहाँ चाहिँ आउँदै हुनुहुन्छ र मङ्गलबार 11 बजे उहाँले सङ्गति राख्नुभएको छ। 11 बजे, 12 बजे उहाँले सङ्गति राख्नुभएको छ। सबैजना उहाँको उत्साहको लागि, सान्त्वनाको लागि आइदिनु होला र सँगै उहाँले आफन्तहरूलाई बोलाउनु हुनेछ, जहाँ चाहिँ सुसमाचारको काम पनि हुनेछ। त्यसै गरी त्यो दिन हजुरहरू जतिजना हुनुहुन्छ आउन सक्नुहुन्छ, आउन सक्नुहुनेछ। अनि त्यसै गरी हाम्रो पास्टर बुवा यहाँ धेरै हप्तादेखि देख्नुभएको छैन, अब थोरै समय छ, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँको बसाइको निम्ति, सम्पूर्ण कुराहरूको निम्ति तपाईँहरूले प्रार्थनामा सम्झन सक्नुहुन्छ। हाम्रो सेवाहरू निरन्तर शनिबार दुईवटा सेवा भइराखेको छ र बिहान 9 देखि 10 बजे जुन आज भइसकेको छ र यो अहिले हामी दोस्रो सेवामा छौँ 11 देखि 12 बजेसम्म। र त्यसै गरी तर प्रार्थना र कुनै कुरा जानकारी छ भने तपाईँहरूले टिपाउन सक्नुहुन्छ। यहाँ 4वटा नम्बर दिएको छ, तपाईँहरूले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थनाको विषय र आफ्नो केही भन्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले बताउन सक्नुहुनेछ। त्यसै गरी हामीले पछाडि हेऱ्यौँ भने हाम्रो हप्ताभरि नै जुन साप्ताहिक सेवाहरू हुँदछन्, ती साप्ताहिक सेवाको बारेमा यहाँ लेखिएको छ। आइतबारदेखि लिएर शनिबारसम्म नै हाम्रो विभिन्न सेवकाईका क्षेत्रहरू छन्, सङ्गतिका पाटोहरू छन्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइराखेको छ र त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म पनि रेडियो नेपालबाट प्रेमको सन्देश बजि नै राखेको छ। तपाईँहरू सुन्न सक्नुहुन्छ र अरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी बुधबार पनि हाम्रो निरन्तर रूपमा मध्य हप्ताको सङ्गति भइ नै राखेको छ 11 देखि 12 बजेसम्म। अनि त्यसपछि दिदीबहिनी सङ्गति पनि भइराखेको छ र सँगै बुधबार बेलुकी पास्टर सिबेलीसँग 6 देखि 7 बजेसम्म जुममा मिसन भेला पनि भइराखेको छ। त्यसै गरी बिहिबार बेलुकी पनि 7:45 बजेदेखि हाम्रो मुख्य पास्टर थोमस स्यालरसँग जुमबाट नै बाइबल क्लास पनि भइ नै राखेको छ। त्यसै गरी शुक्रबार दिउँसो 3 देखि 4 बजे 1 घन्टा प्रार्थना सङ्गति र 4 देखि 5 बजे 1 घन्टा सुसमाचारको सेवा पनि भइ नै राखेको छ। हिजो पनि भएको थियो, तपाईँहरू समय निकालेर आउन सक्नुहुन्छ। र हाम्रो कक्षाहरू पनि निरन्तर भइराखेका छन्। सायद यो हप्ता सिद्धिनेछ र त्यसपछि हाम्रो अर्को सेमिस्टर सुरु हुनेछ। त्यो चाहिँ हामीहरू हजुरहरूलाई आउँदो हप्ता आउँदो समयमा जानकारी दिने नै छौँ। र यो हप्ताको मिसन फिल्ड हाम्रो बलु राणाजी हुनुहुन्छ। Mission field Greater Grace Church बुटौलमा उहाँले सेवकाई गरिराख्नु भएको छ र उहाँ पास्टर बलु राणा र राधिका राणा र छोरी आराधना राणा हुनुहुन्छ। अनि त्यसपछि उहाँले मण्डलीको विषय राख्नुभएको छ, मण्डलीमा नयाँ आत्माहरू आउन सकेको होस् भनेर नयाँ, त्यसै गरी उहाँले मण्डलीमा चेलाहरू निर्माण हुन सकुन् भनेर, त्यसपछि मण्डली भवन निर्माण गर्दा लागेको केही खर्चहरू छ, ऋणमा छ, त्यो तिर्नुपर्नेछ, त्यसको निम्ति पनि प्रार्थना गरिदिनु होला भनेर प्रार्थनाको विषय राख्नुभएको छ। हामी सधैँ उहाँको निम्ति प्रार्थना गरिराखेका छौँ होला, तर पनि यो हप्ता विशेष गरी उहाँलाई नै हामी हप्ताभरि उहाँलाई प्रार्थनामा सम्झने छौँ। र यति नै छन्। र आउनुहोस् हामी मुख्य वचनमा जानुभन्दा अगाडि यो छोटो परिचयको वचनमा हामी जानेछौँ। हामी निकाल्न सक्छौँ यो समयमा उत्पत्तिको पुस्तक 3 अध्यायको 9 पद र हामी लुका 15:18, यी दुईवटा पदलाई हामी पढ्नेछौँ। उत्पत्ति 3:9 पद। यहाँ यसरी लेखिएको छ, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? त्यसपछि हामी लुका 15:18 पदलाई हामी हेर्न सक्छौँ। म उठेर मेरा बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। पढेको वचनमा प्रभुले आशिष दिनुभयो। हामीले उत्पत्ति 3:9 हेर्दाखेरि हामीले जुन हेऱ्यौँ हैन, त्यहाँ चाहिँ परमेश्वर आदमलाई खोज्दै आउनुभएको कुरा छ र भन्नुहुन्छ कि हैन आदम त कहाँ छस् भनेर हैन। हामीले त्योभन्दा अगाडिको सन्दर्भलाई जब हेर्छौँ भने परमेश्वरले आदमलाई हैन सुन्दर आफ्नै स्वरूपमा बनाउनु भएको थियो हैन, आफ्नै आफ्नै स्वरूपमा बनाउनु भएको थियो, सुन्दर बनाउनु भएको थियो भने अब केही समयपछि आदमले पाप गर्छन् अनि पाप गरिसकेपछि परमेश्वर बगैँचामा डुल्दै आउँदा आदमलाई खोज्दै गर्दा अनि भन्नुहुन्छ, आदम त कहाँ छस्? याद गर्नु त, परमेश्वरले आदमलाई आदम त कहाँ छस् भनेर आदम लुकेको कारणले परमेश्वरले आदमलाई यहाँ भन्नुभएको छैन। तर परमेश्वरले यहाँ बताउन खोज्नु भएको कुरा के थियो भने, परमेश्वरले के आदम लुकेको कुरा के परमेश्वरलाई थाहा थिएन र? परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वरको दृष्टिमा कुनै कुराहरू पनि लुकेर रहेको छैन र सबै कुराहरू छर्लङ्गै छ र कुनै पनि कुराहरू लुकेर रहँदैन। र आदमले जे गल्ती गरेको थियो त्यो परमेश्वरलाई थाहा छ, लुकेको कुरा पनि थाहा छ, र पनि परमेश्वरले भन्नुहुन्छ आदम त कहाँ छस्? यसको मतलब यो हो कि परमेश्वरले आदमलाई के भन्दै हुनुहुन्थ्यो भने, आदम मैले तँलाई आफ्नै स्वरूपमा बनाएको थिएँ, मैले तँलाई सिद्धतामा पवित्रतामा बनाएको थिएँ, तर म निरन्तर परमेश्वर होइन मसँग भेट गर्नको निम्ति, सङ्गति गर्नको निम्ति मैले तँलाई बनाएको थिएँ, अनन्तसम्म मसँग रहनको लागि, तँलाई कहिल्यै पनि नमर्नको लागि बनाएको थिएँ, तर अहिले त कहाँ छस्? त चाहिँ हुनुपर्ने कहाँ थियो? हरेक बिहानी त परमेश्वरसँग भेट गर्न आउँथ्यो, मसँग भेट गर्न आउँथ्यो, हरेक बिहानी मसँग सङ्गति हुन्थ्यो, तर त अहिले कहाँ छस् र कहाँ खसेको छस्? मैले तँलाई के बनाएको थिएँ रे? पवित्र बनाएको थिएँ, सुन्दर बनाएको थिएँ, असल बनाएको थिएँ, तँमा कुनै पापहरू थिएन, कुनै दोषहरू थिएन, त सिद्धतामा थिएस्, तर त अहिले कहाँ छस्? हेर त, त हुनुपर्ने कहाँ थियो र त अहिले कहाँ खसेको छस्? याद गरौँ, परमेश्वरले बताउनु। अनि यहाँ हामीले लुका 15 अध्यायको 18 पदमा जब हेर्छौँ भने त्यहाँ चाहिँ एउटा उडाउ पुत्रको कथा छ। त्यहाँ चाहिँ अनि त्यो उडाउ पुत्रले के भन्छ थाहा छ? उनले भन्दैछ कि म उठ्नेछु र मेरो पिताको घरमा जानेछु, म पिताको घरमा। यहाँ उठ्नेछु भनेपछि ऊ लडेर उठ्ने कुरा होइन, उनले भन्दैछ कि म यसरी पापमा फसेँ, मैले मेरो बुवाको विरुद्धमा गएँ, म मेरो पिताको विरुद्धमा गएँ, मैले पाप गरेँ, जुन कुरा मैले गर्नु हुँदैन थियो, जुन कुरा मैले नगर्नुपर्ने कुरा थियो मैले गरेँ, मैले सम्पूर्ण सम्पत्ति ल्याएँ र अहिले म यो अवस्थामा छु। अब मैले गरेको पापबाट अब म यो पापबाट उठ्नेछु, म उठ्नेछु र म फेरि फर्कनेछु, मेरो पिताको घरमा जानेछु, जसले मलाई के गर्नुहुनेछ? स्वीकार गर्नुहुनेछ। याद गर्नुहोस् त। हो, त्यसै गरी यहाँ सुरुमा आदमको जीवनलाई जब हेर्छौँ भने ऊ खसेको छ, उनले यो सोचेन कि म अब उठ्नेछु र मेरो पिता कहाँ फेरि जानेछु, उनले सोचेन। उनले लुक्ने कुरा सोच्यो, उनले ढाँट्ने कुरा सोच्यो, उनले छल्ने कुरा सोच्यो, उनले परमेश्वरबाट भाग्ने कुरा सोच्यो, अरूलाई दोष लगाउने कुरा सोच्यो। सायद उनले त्यो समयमा स्वीकार गरेको भए, पिताको कहाँ गयो केही अर्को केही हुन्थ्यो होला, तर उनले त्यो कुराहरू गरेन। तर यहाँ एउटा उडाउ पुत्र छ जसले चाहिँ पाप गर्यो, गल्ती गर्यो र उसले भन्यो कि म चाहिँ उठ्नेछु, म चाहिँ लडेँ यहाँ, म खसेँ होइन, अब म मेरो पिताको घरमा जानेछु। सायद याद गरौँ, हामी हाम्रो जीवनको हरेक क्षेत्रमा कतै न कतै हामी लड्छौँ, कतै न कतै हामी चुक्छौँ, हामी लडेका छौँ, हामी खसेका छौँ। त्यो समयमा हामी भन्न सक्छौँ कि म उठ्नेछु र मेरो पिताको घरमा जानेछु। आमेन। हो, हाम्रो जीवनको क्षेत्रमा हामी सबैजना सिद्ध छैनौँ, सबैजना धर्मी छैनौँ, तर येशू ख्रीष्टद्वारा चाहिँ हामी धर्मी ठहरियौँ। तर पनि हामीसँग पापी स्वभाव छ। हामीले पाप गरेको कारणले गर्दा हामी हरेक समयमा गल्ती गर्छौँ, हामी चुक्छौँ। र त्यो समयमा हामीले भन्नु पर्यो, हो प्रभु म यो क्षेत्रमा लडिरहेको छु, हो म यहाँ चाहिँ लडेको छु, म अब उठ्नेछु होइन, म चाहिँ जानेछु, म मेरो पिता कहाँ जानेछु। हो, कुनै कुरामा हामी चुकिरहेका, हामी आफ्नो कुराहरू हामी आफैलाई थाहा छ, हामी कुन क्षेत्रमा लडेका छौँ, कुन कुरामा कमजोरी छौँ, कुन कुराहरू मेरो जीवनको कमजोर क्षेत्र छ र म बारम्बार त्यो कुराहरू दोहोऱ्याइरहेको छु, पापमा जिरहेको छु भने त्यो समयमा हामी भन्न सक्छौँ म यो कुराबाट उठ्नेछु। सायद हुनसक्छ, के कुरा हुनसक्छ होइन, सायद हामी अरूको विरुद्धमा गइरहेको कुरा हुनसक्छ भने हामी त्यहाँ चाहिँ लडिराखेका छौँ होइन, बारम्बार हामी अरूकै कुरा गरिराखेका छौँ भने हामी त्यहाँ लडेका छौँ र भन्न सक्छौँ कि प्रभु म चाहिँ यहाँ लडेको छु, म उठ्नेछु र मेरो पिताको घरमा। यदि मैले कसैको विद्रोह गरिराखेको छु भने हामी भन्न सक्छौँ प्रभु म यहाँ विद्रोह गरिराखेको छु, म यहाँ लडिराखेको छु, म यहाँबाट उठ्नेछु, म अब यो गर्ने छैन, मेरो पिताको घरमा जानेछु। हरेक क्षेत्र हुनसक्छ, कुन क्षेत्रमा हामी लडिराखेका छौँ। मैले भन्न खोजेको त्यो क्षेत्रबाट यो उडाउ पुत्रले भन्छ म जानेछु आफ्नो पिताकोमा होइन। त्यसैले याद गरौँ त, हामी हरेक व्यक्तिहरू एउटा न एउटा क्षेत्रमा हामी लडेका हुन सक्छौँ, तर त्यो क्षेत्रबाट उठ्नुपर्छ। त्यसैले अनि जब उठेर जान्छ अनि त्यहाँ चाहिँ पिताले उसलाई के गर्नुहुन्छ? स्वागत गर्नु। तीनवटा महत्त्वपूर्ण कुरा यहाँ छन्। उहाँले चाहिँ के भन्नुहुन्छ पिताले? ओ मेरो छोरा फर्केर आउँछ, अब यसलाई पहिलो कुरा के ल्याऊ? औँठी ल्याएर लगाइदियो, औँठी। अनि त्यसपछि के ल्याऊ? असल वस्त्र लगाइदियो र त्यसपछि जुत्ता ल्याऊ र खुट्टामा जुत्ता लगाऊ।
अनि यसको अर्थ के हो? जब औँठीलाई हामी हेर्छौँ भने त्यतिखेर अधिकारको चिन्ह दिइन्थ्यो, होइन? अधिकार, यदि त्यो औँठीले चाहिँ अधिकारको चिन्ह दिन्छ। अब याद गरौँ, मेरो छोरा जुन चाहिँ लडेको थियो, पापमा थियो, अब त्यो फर्केर आएको छ, अब यसलाई म अधिकार दिन्छु, यो मेरो सन्तान नै हो, यसलाई सम्पूर्ण कुराको अधिकार छ। याद गरौँ, हो हामी लडेका थियौँ, हामी उठ्छौँ र यदि उठ्छौँ भने परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ परमेश्वरको सन्तान हुन। अनि उहाँले भन्नुहुन्छ अब यसलाई असल वस्त्र लगाइदेऊ। त्यतिखेरको त्यो असल वस्त्र भनेको के हो? ताकि घर मुलीले लगाउने जुन एउटा बैजनी वस्त्र हुन्थ्यो, त्यो पोसाकलाई उसले भन्दै हुनुहुन्छ कि उनको पिताले यसलाई चाहिँ त्यो पोसाकहरूमध्ये सबैभन्दा असल पोसाक ल्याऊ र लगाइदेऊ। आज परमेश्वरले पनि हामी पापमा गिरेकाहरूलाई उहाँले आफ्नो धार्मिकताको वस्त्र पहिराउनु भएको छ। आमेन। जो चाहिँ असल वस्त्र छ। र त्यसपछि तेस्रो भन्नुहुन्छ, अब उनलाई के गर, जुत्ता लगाइदेऊ, जुन चाहिँ जुत्ताले अब नयाँ जीवनको मार्गमा हिँड्न सिक्नेछ। हो, त्यो लडेको थियो, त्यो पापमा फसेको थियो, अब पुनः फर्केर आएको छ, म त्यसलाई अधिकार दिनेछु। त्यसले त्यो अधिकार पाएको छ र उसले धार्मिकताको वस्त्र पहिरेको छ। अब त्यसलाई कसैले पनि दोष लगाउन सक्दैन र अब ऊ नयाँ जीवनको मार्गमा हिँड्दैछ। र त्यही हो, आज हाम्रो जीवनमा यदि परमेश्वरले, यदि हामी कता कता गइराखेका छौँ भने परमेश्वरले भन्नुहुन्छ, ए त कहाँ छस्, कहाँ हराइराखेको छस्, होइन, कुन कुरा तैँले गर्दैछस्, तैँले सङ्गतिमा आउनुपर्ने, होइन, तैँले प्रार्थनामा आउनुपर्ने अथवा सङ्गतिमा आउनुपर्ने, वचन पढ्नुपर्ने कुराहरूमा त कता हराइराखेको छस्, कुन दुनियाँमा हराइराखेको छस् र त्यहाँबाट के गर त उठ, फर्केर आइज उडाउ पुत्र जस्तै भन्नुपर्छ कि हामीले म उठ्छु, म मेरो पिता कहाँ जानेछु, ताकि मेरो पिताले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अन्तमा एकजना व्यक्ति जो न्युटन भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, जो चाहिँ उनको जन्म जुलाई 24, 1725मा उनको इङ्ल्यान्डमा भएको थियो, होइन। अनि ती व्यक्ति चाहिँ उनकी आमा सानैमा मरेको कारणले गर्दा, 6 वर्षकै उमेरमा मरेको कारणले गर्दा उनी चाहिँ लगभग 11 वर्षको उमेरमा नै आफ्नो बुवासम्म जहाजको यात्रामा जान्छन्। अनि पानी जहाजको यात्रामा जान्छन् र उनको बुवाको पेसा भनेको त्यतिखेरको दास प्रथामा उनले दासहरू अफ्रिकाबाट दासहरू ल्याएर बेच्ने काम गर्थे। र त्यो हुँदाहुँदै उनी हुर्कँदै बढ्दै जाँदा उनले आफ्नो जीवन यसरी बिताए कि उनले चाहिँ परमेश्वर हुनुहुन्न, उनले चाहिँ क्रिस्चियन परिवारमा हुर्केको व्यक्ति, परमेश्वरलाई विश्वास गरेका व्यक्ति थिए र बिचमा उनीहरूले यसरी पापमा फसे कि उनले दासलाई ल्याउने, बेच्ने यस्ता कुराहरू उनले गरिसकेपछि उनले जवान हुँदै जाँदा एक दिन अचानक, होइन, 1748को कुरा हो, त्यहाँ चाहिँ समुद्रमा एकपटक ठुलो आँधी आउँछ र त्यो जहाज फसिन्छ। अनि त्यो समयमा उनले पहिलो पटक जीवनमा पहिलो पटक उनले मनदेखि अनि परमेश्वरलाई गुहार्छन्। उनले त्यही समयमा उनले एउटा कसैलाई बाइबल माग्छन् अनि बाइबल पढ्छन्, प्रार्थना गर्छन्, परमेश्वरलाई बचाउको निम्ति उनले प्रार्थना गर्छन्। याद गर्नुहोस् त, अनि धेरै समय उनले आफ्नो जीवन, होइन, त्यो नष्टतामा बिताइराखेका थिए, रक्सी जाँड रक्सी खाने कुराहरूमा, कुलतमा अनि नराम्रो कुराहरूमा, परमेश्वर नै हुनुहुन्न भन्ने कुराहरूमा बिताइराखेको बेलामा अचानक उनी प्रार्थना गर्छन्। अनि गरिसकेपछि त्यो दिन अनि परमेश्वरले के गर्नुहुन्छ, पहिलो पटक अनि परमेश्वरले चमत्कार गर्नुहुन्छ। नष्ट हुन लागेको जहाज के हुन्छ, त्यहाँ परमेश्वरले बचाउनुहुन्छ। अनि त्यसपछि उनले त्यहाँ समुद्रमा त्यो सम्पूर्ण काम छोड्छन् र इङ्ल्यान्डतिर फर्किन्छन् 1764मा। अनि त्यसपछि उनी एउटा मण्डलीका पास्टर भएर उनले काम गर्छन्। अनि काम गरिसकेपछि उनले त्यहाँ धेरैको आत्माहरूलाई जित्ने काम गर्छन्। भनाइको मतलब उनी चाहिँ के थिए, विश्वासी थिए, उनी आफ्नो पापमा खसेका थिए। मैले बताउन खोजेको कुरा, पापमा खसेका थिए, परमेश्वरबाट उनी टाढा भागेका थिए, उनले अरू मानिसहरूलाई बेच्ने काम गर्थे भने अब उनले जो जब उनको जीवनमा समस्या आउँछ अनि त्यो समस्याबाट उनी फर्केर पूर्ण जान्छन् र परमेश्वरले उनको जीवनबाट एउटा अद्भुतको काम गर्नुहुन्छ। भनाइको मतलब हामी आज कुनै न कुनै क्षेत्रमा हामी खसेका हुन सक्छौँ, कतै हराइरहेका हुन सक्छौँ र परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ, ए व्यक्ति त कहाँ छ, छैन, अथवा समीर त कहाँ छ, अर्को व्यक्ति कहाँ छ। हामी यदि गइराखेका छौँ भने र याद गरौँ, उडाउ पुत्र जस्तै हामीले फर्कन जरुरी छ, भन्न जरुरी छ कि म फर्किनेछु, उठ्नेछु र आफ्नो पिताकोमा जानेछु। आमेन। हुन्छ, बाँकी समय हामी हाम्रो रूपक सरलाई दिनेछौँ। पास्टर रूपकज्यूलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह सबैजनालाई। धन्यवाद छ पास्टर समीरज्यूलाई। साँच्चै नै मिसनको विषयमा अहिले हामी जुन वचन सुनेका छौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जसरी परमेश्वरले आदमलाई बनाउनु भयो, अदनको बगैँचामा परमेश्वरले आदमलाई राख्नुभयो, आदमले पाप गर्यो र पाप गरिसके पछाडि आदम त्यहाँनिर लुकिएको हामी पाउँछौँ हो। त्यस पछाडि पहिलो मानिसलाई परमेश्वरले भन्नुभयो, हे आदम तिमी कहाँ छौ? है, परमेश्वरले पहिलो मानिसलाई भन्नुहुन्छ, हे आदम तिमी कहाँ छौ?
त्यस पछाडि अलिकति तल हामी 4 अध्यायतिर गएर हेर्छौँ भने त्यहाँनिर आदमको दुईजना छोराहरू हुन्छन्, कैन र हाबिल। कैनले हाबिललाई मार्छ, हो। त्यस पछाडि पहिलो मानिसको पहिलो छोरालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, हे कैन, तिम्रो भाइ कहाँ छ? आदमलाई चाहिँ के भन्नुभएको छ? हे आदम, तिमी कहाँ छौ? अनि आदमको पहिलो छोरा कैनलाई त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, हे कैन, तिम्रो भाइ कहाँ छ? अनि आज हामी मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, तिमी कहाँ छौ, के गरिरहेका छौ? बुढाउ पुत्र जो है, त्यो छोरालाई परमेश्वरले भन्नुहुन्छ, तिमी घर फर्केर आऊ, होइन? यी विभिन्न प्रकारको कुराहरू होइन हामी बाइबलमा देख्छौँ। त्यही कारणले आजको यो प्रश्न चाहिँ हामी मण्डलीलाई यो छ कि परमेश्वरको, हे मण्डली, हे मेरी दुलही, तिमी कहाँ छौ, तिमी के गरिरहेका छौ? सिँगार पटारको कुराहरू बाइबलमा त्यहाँनिर बताएको छ। अनि आत्मिक रूपमा पवित्रीकरणको कुराहरू, परमेश्वरको वचनलाई होइन अध्ययन गर्ने, पालन गर्ने कुरा होइन एकदमै धेरै होइन बाइबलमा यति धेरै महत्त्वपूर्ण कुराहरू छ कि आज हामीले चाहिँ के गरिरहेका छौँ। अवश्य पनि पास्टर समीरज्यूले अघि भन्नुभयो कि हामीले सुसमाचार सुनाइरहेका छौँ। हामी जुनसुकै ठाउँ हामी जहाँ भए तापनि हामी बसेको एरियामा, हामी बसेको ठाउँमा धेरै मानिसहरू त्यहाँनिर हराइरहेको हुनसक्छ। हाम्रै घर परिवारको मानिसहरू पनि हराइरहेको हुनसक्छ। त्यही कारणले हामी प्रार्थनाको साथ ती मानिसहरूलाई चाहिँ हामीले परमेश्वरको विषयमा बताउन जरुरी छ कि परमेश्वरले भन्नुहुन्छ तिमी के गरिरहेका छौ। अनि हामीले भन्न सक्नुपर्छ, प्रभु म सुसमाचार सुनाउँदैछु, है म सुसमाचार सुनाउँदैछु, प्रभु म तपाईँसँग प्रार्थना गर्दैछु, प्रभु म तपाईँको वचन अध्ययन गर्दैछु, होइन? परमेश्वरले प्रश्न गर्नुहुन्छ अनि त्यसको उत्तर चाहिँ जब हामीले के गरिरहेका छौँ, परमेश्वरलाई त्यो कुराहरू एकदमै थाहा छ। हामी एक महिना अगाडि पास्टर बुवा अनि म अनि त्यस पछाडि पास्टर समीर अनि त्यस पछाडि पास्टर विक्रम हामी उहाँको गाउँमा गएका थियौँ। अनि त्यो ठाउँमा हामीले सुसमाचार सुनायौँ र त्यो एउटा घरमा सङ्गति भएको थियो। अनि त्यो घरमा चाहिँ पास्टर राजनले आफ्नो जीवन गवाही भन्नुभएको थियो कि मैले कसरी परमेश्वरलाई पाएँ भनेर। पास्टर बुवाको एकजना साथी हुनुहुन्थ्यो, अनि त्यो साथी चाहिँ अलिकति क्र्याक भएको थियो उहाँलाई, होइन? तर पछि निको हुनुभयो। अनि त्यो कुरा देखेर, त्यो कुरा सुनेर पास्टर बुवा एकदम अचम्मित हुनुभयो। त्यो बेलासम्म पास्टर बुवाले प्रभुलाई विश्वास गर्नुभएको थिएन। अनि त्यो व्यक्तिसँग भेट हुँदाखेरि पास्टर बुवाले भन्नुभयो अरे कि तपाईँ कसरी निको हुनुभयो अथवा तिमी कसरी निको भयो? अनि त्यो व्यक्तिले भन्नुभयो कि म त बाइबल पढेँ, फेरि पनि म बाइबल पढेँ। अनि त्यस पछाडि पास्टर बुवा घर जानुभयो, सुत्नै सक्नु भएन अरे, रातभरि सुत्न सक्नु भएन अरे, रातभरि नै त्यही आवाज आयो अरे, म त बाइबल पढेँ अनि निको भएँ, म त बाइबल पढेँ अनि म निको भएँ। रातभरि त्यो आवाज आयो अरे, म त बाइबल पढेँ, म निको भएँ। त्यस पछाडि पास्टर बुवा बिहानै उहाँको घर जानुभयो अरे, मलाई एउटा बाइबल दिनुभयो। त्यस पछाडि पास्टर बुवाले त्यो बाइबल पाइसके पछाडि घर जानुभयो। अनि त्यो बाइबल त्यो नयाँ करार थियो, त्यो नसिद्धिन्जेल उहाँले चाहिँ कन्टिन्यू पढ्नुभयो अरे। त्यस पछाडि उहाँले परमेश्वरलाई विश्वास गर्नुभयो। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ सुसमाचार, है, कति महत्त्वपूर्ण छ सुसमाचार। आज पास्टर बुवाले परमेश्वरलाई विश्वास गर्नुभएको कारण आज नेपाल देशमा ग्रेटर ग्रेस चर्च छ, हामी यहाँनिर छौँ। नेपालमा 56वटा मण्डली छ, होइन? प्रत्येक ती 56वटा मण्डलीमा सुसमाचार कार्य चाहिँ एकदमै भइरहेको छ, एकदमै सुन्दर छ। तपाईँ हामी जुनसुकै ठाउँ हामी जहाँ बसे तापनि सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि म तपाईँहरूलाई मेरो छोटो एउटा गवाही पनि म बताउन चाहन्छु। म सानोमा हुँदाखेरि मलाई प्यारालाइसिस भएको थियो, म हिँड्न सक्दिनँ थिएँ। यो धेरैलाई थाहा छैन, मेरो दाईलाई थाहा छ, मेरो दाई हुनुहुन्छ। म हिँड्न सक्दिनँ थिएँ, मलाई प्यारालाइसिस भएको थियो, है। अनि मेरो मम्मी बुवाले होइन म निको हुनका लागि, मलाई बचाउनका लागि धेरै कुराहरू गर्नुभयो, जे जे गर्नुपर्ने त्यो सबै गर्नुभयो। तन्त्र मन्त्रदेखि लिएर धामी झाँक्रीदेखि लिएर होइन हरेक कुराहरू डक्टर कहाँ हरेक कुराहरू गर्नुभयो, तर म निको हुन सकिनँ। तर एकजना हाम्रो गाउँमा एकजना व्यक्ति जो आउनुभयो, त्यो चाहिँ एकदम बाहिर देशको हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ समस्याबाट छुटकारा भन्ने एउटा ट्र्याक्स ल्याउनु भयो। अन्त समस्याबाट छुटकारा भन्ने त्यो ट्र्याक्स जब मैले पाएँ अनि त्यो मैले हेरेँ, प्रभुलाई विश्वास गरेँ, प्रभुले निको पार्नुभयो। आज मलाई परमेश्वरले होइन निको पार्नुभएको छ, क्षमा गर्नुभएको छ, अनन्त जीवन दिनुभएको छ। यो कति सुन्दर कुरा छ। आज तपाईँहरू प्रत्येकजनालाई आज मैले सुसमाचारकै विषयमा भन्दैछु, पास्टर समीरले पनि त्यही भन्नुभयो। तपाईँ आफैले आफैलाई हेर्नुहोस् त, कसै न कसैले तपाईँलाई सुसमाचार नसुनाइकन तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छैन। कोही न कोही परमेश्वरले आफ्नो राजदूतलाई तपाईँ कहाँ, तपाईँ बस्नुभएको ठाउँमा अथवा तपाईँले काम गर्नुभएको ठाउँमा परमेश्वरले आफ्नो राजदूतलाई पठाउनुभयो र उहाँद्वारा चाहिँ तपाईँले सुसमाचार सुन्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो। आज तपाईँ आनन्दित हुनुहुन्छ, आज तपाईँ यस ठाउँमा हुनुहुन्छ। यहाँ आउनुको पछाडि परमेश्वरको महान उद्देश्य हामी देख्छौँ।
परमेश्वरको महान प्रेम है, परमेश्वरको महान योजना हामी यहाँ देख्छौँ। त्यही कारणले जसले हामीलाई सुसमाचार सुनाउनु भयो त्यो व्यक्तिको जीवनको निम्ति, त्यो व्यक्तिको सेवकाईको निम्ति परमेश्वरलाई धन्यवाद भएको छ, होइन? र आज तपाईँ र हामी एकदमै आनन्दित छौँ प्रिय, हामी एकदमै आशिषित छौँ कि हामी येशू प्रभुको हातमा छौँ है। हामी कति आशिषित छौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो विगतका पापहरू, वर्तमानका पापहरू, भविष्यका सम्पूर्ण पापहरूलाई क्षमा गर्नुभयो। उहाँले आफ्नै निजी प्रजा बनाउनु भयो। हामी त्यो दलदली हिले धापमा थियौँ, भजन 40:2 अनुसार। त्यो सर्वनाशको खाडलमा थियौँ, कलस्सीको 13 अनुसार त्यो हामी त्यो अन्धकारको राज्यमा थियौँ। हामी पापमा मरिरहेका थियौँ, अनाज्ञाकारी भएका थियौँ। तर परमेश्वरले त्यो देख्नुभयो, हामीलाई प्रेम गर्नुभएको कारण। कुनै पनि दुष्ट मानिस मरेकोमा परमेश्वर उहाँ प्रसन्न हुनुहुन्न। त्यही कारणले परमेश्वरले आफ्नो राजदूतलाई पठाउनु भयो, हामीलाई सुसमाचार सुनाउनु भयो। आज हामीले परमेश्वरलाई विश्वास गरेर हामी बाँचेका छौँ। त्यसैले आज तपाईँ र हामीलाई पनि परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ, एउटा आज्ञा दिनुभएको छ। अब हामी चुप लागेर हामी बस्न सक्दैनौँ। अब पनि हामी जानेछौँ, हाम्रो घरभित्रको मानिसहरू सायद हराइरहेको हुनसक्छ। म चाहिँ एकदमै आशिषित व्यक्ति हो। म चाहिँ हाम्रो दाजुभाइ 7 जना छौँ। हामी सातैजनामा मैले सुरुमा परमेश्वरलाई विश्वास गरेँ, परमेश्वरले मलाई चुन्नुभयो अनि मेरो सबैजना दाजुभाइहरूले प्रभुलाई पाउनुभएको छ। मेरो मम्मी बुवाले पनि प्रभुलाई पाउनुभएको छ। हाम्रो गाउँको सबैभन्दा पहिलो विश्वासी म। हाम्रो गाउँमा अहिले दुईवटा मण्डली छ, त्यहाँनिर धेरै विश्वासीहरू छन्। यो मैले गरेको होइन प्रिय, यो चाहिँ परमेश्वरको उद्देश्य। तपाईँ जुन गाउँको भए तापनि होइन, तपाईँको गाउँमा सायद होइन मण्डली नभए पनि तपाईँको गाउँमा सायद धेरै विश्वासीहरू होला। सबैभन्दा मुख्य कुरा चाहिँ त्यहाँनिर कतिजना विश्वासी छन् भन्दा पनि त्यहाँनिर कतिजनाले चाहिँ होइन परमेश्वरलाई नपाएर त्यहाँनिर मरिरहेका छन्। त्यो चाहिँ महत्त्वपूर्ण हाम्रो लागि हो। त्यही कारणले ती व्यक्तिहरूको निम्ति हामी जानुपर्दछ, हामीले हाम्रो मुखहरू खोल्नु पर्दछ। ती व्यक्तिहरूलाई हामीले चाहिँ परमेश्वरको जिउँदो सन्देश एकदमै बताउन जरुरी छ। त्यसैको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। हामी जान्छौँ र यो समय हामी प्रेरित 14 अध्यायको हामी 15 पदलाई हामी हेर्नेछौँ। एकदमै र मुख्य विषयवस्तु यहाँनिर हामी देख्न सक्छौँ। प्रेरित 14 अध्यायको 15 पदमा यहाँ यसरी लेखिएको छ, हजुरहरू हो, तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरकहाँ फर्कनुहोस् भनी तपाईँहरूलाई सुसमाचार सुनाउँछौँ। उहाँले आकाश, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आजको यो सुन्दर दिन, यो समय हामीलाई दिनुभएको छ। यसरी प्रभु तपाईँको जिउँदो वचन सुन्नका लागि, तपाईँको महिमा गर्नका लागि प्रभु तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा भेला गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष प्रभु यो समय हामी तपाईँको हातमा राख्दछौँ। हामी प्रत्येकलाई आशिष गर्नुहोस् प्रभु। यो वचनद्वारा प्रभु हामी उत्साहित हुन सकौँ, आशिषित हुन सकौँ, जोसिलो भएर प्रभु तपाईँको महिमा गर्न सकौँ। माग्छु आशिष ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। ओके, हामी 14:1 मा हामी फर्किनेछौँ। 14:1 पदबाट हामी हेर्दै जानेछौँ। अनि इकोनियममा यस्तो भयो, यहाँनिर पावल र बर्नबासको विषयमा उनीहरूले सुसमाचार सुनाउँदाखेरि जुन प्रकारले त्यहाँनिर दुःख पाएका छन्, जुन प्रकारले उनीहरू सताइएको छ, त्यो विषयमा यहाँनिर बताएको छ। अनि इकोनियममा यस्तो भयो, उनीहरू यहुदीहरूको सभाघरभित्र सँगै बसे र यसरी बोले, एकदमै जोसले बोले, होइन? प्रभुको राजदूत, हामी मण्डली, हामी यसरी बोल्नुपर्छ कि होइन, अधिकारको साथ हामी बोल्नुपर्दछ। यहाँनिर हामी पावल र बारनाबास यसरी बोले कि अधिकारको साथ, होइन, परमेश्वरले अधिकार दिनुभएको छ नि त उनीहरूलाई, होइन? यसरी बोले, अधिकारको साथ बोले कि दुवै यहुदीहरू र ग्रिकहरूको एउटा ठुलो भिडले विश्वास गरे। हेर्नुहोस् त, ठुलो भिडले, ग्रिकहरूको र यहुदीहरूको ठुलो भिडले विश्वास गरे। सुसमाचार नसुनाइकन त्यहाँ उनीहरूले विश्वास गरेका छैनन्, तर सुसमाचार सुनाएका छन् त्यहाँनिर ठुलो भिडले। त्यही कारणले जब हामी कुनै ठाउँमा हामी जान्छौँ भने, चाहे त्यो सभाघर किन नहोस्, चाहे त्यो जुनसुकै पब्लिक ठाउँ किन नहोस्, हामीले अधिकार पाएका छौँ कि हामी अब अधिकारको साथ हामी बोल्नु पर्दछ। जब हामी अधिकारको साथ परमेश्वरको वचन हामी बोल्दछौँ भने ठुला ठुला भिडहरूले पनि परमेश्वरलाई चिन्ने रहेछ। यो कुरा हामीले यहाँ पायौँ। र दुईमा, तर विश्वास नगर्ने यहुदीहरूले अन्य जातिहरूलाई हुच्याए है, उक्साए है, र भाइहरूको विरुद्धमा तिनीहरूका मन खराब पारिदिए। जुनसुकै ठाउँमा हामी सुसमाचार सुनाउन जाँदाखेरि त्यहाँनिर दुई प्रकारको मानिसहरू हुन्छन्। एक प्रकारको मानिसले परमेश्वरलाई विश्वास गर्छन्, हाम्रो सुसमाचारलाई स्वीकार गर्दछन्।
अर्को प्रकारको मानिसहरूले चाहिँ विरोध गर्ने हुन्छ जुनसुकै ठाउँमा पनि है, जुनसुकै ठाउँमा पनि यो प्रकारको मानिसहरू। यहाँ पनि त्यही हामी देख्छौँ 3 पदमा, तर उनीहरू प्रभुमा साहससँग बोल्दै, हेर्नुहोस् त, विरोध भए तापनि त्यहाँनिर एकदमै अधिकारको साथ त्यहाँनिर साहससँग बोल्दै लामो समयसम्म त्यहाँनिर बसे। यो लामो समयसम्म उनीहरूले त्यहाँनिर प्रचार गरेको हुनुपर्छ। उहाँले आफ्नो अनुग्रहको वचनको लागि गवाही दिनुभयो र उनीहरूका हातद्वारा चिन्हहरू र अचम्मका कामहरू गराउनु भयो। हेर्नुहोस् त, पावल र बर्नबासद्वारा त्यहाँनिर अचम्मको कामहरू त्यहाँनिर परमेश्वरले गर्नुभएको कुरा। त्योभन्दा पनि मुख्य कुरा अनुग्रहको वचन चाहिँ त्यहाँनिर बोल्नुभयो। एउटा व्यक्तिको लागि हामीले होइन, एउटा व्यक्तिको लागि चङ्गाइ भन्दा पनि त्यहाँनिर छुटकारा भन्दा पनि अनुग्रहको वचन बोल्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा चङ्गाइ पाएको व्यक्ति भोलि फेरि ऊ बिरामी हुन सक्छ, तर अनुग्रहको वचन बोल्नु चाहिँ एकदमै महत्त्वपूर्ण किन छ भने जब हामी अनुग्रहको वचन हामी बोल्छौँ भने त्यो व्यक्तिले त्यो अनुग्रहको वचन सुनेर विश्वास गर्छ भने त्यो व्यक्ति कहिले पनि बिरामी हुँदैन, त्यो व्यक्ति आत्मामा निको हुन्छ, उसले चङ्गाइ पाउँछ। अनि त्यो कुराको फोकस यहाँनिर हामी देख्छौँ। त्यस पछाडि 4 पदमा हेर्नुहोस् त, तर त्यस सहरको भिडमा फाटो आयो अनि कि कोही यहुदीपट्टि कोही प्रेरितहरूपट्टि त्यहाँनिर लागेका हामी पाउँछौँ। जहिले पनि त्यो समूह चाहिँ दुई भागमा विभाजन हुन्छ। एउटा समूह चाहिँ यता यहुदीपट्टि, अर्को समूह चाहिँ त्यहाँनिर प्रेरितहरूपट्टि। त्यहाँनिर विरोध गर्ने र स्वीकार गर्नेहरूको समूह यहाँनिर दुई भाग भएको हामी त्यहाँनिर देख्छौँ। यो सहर चाहिँ एकदमै तनावपूर्ण वातावरण है, यो सहरमा चाहिँ एकदमै तनावपूर्ण वातावरण हामी त्यहाँ देख्छौँ। 5 पदमा हेर्नुहोस् त, अनि उनीहरूलाई बेइज्जत गर्न र ढुङ्गाले हान्नका लागि जब दुवै अन्य जातिहरू यहुदीहरूले आफ्ना शासकहरूसित हमला मच्चाए। कसको लागि? त्यहाँनिर दुईजना प्रभुको जनको निम्ति। त्यहाँनिर यहुदीहरू, त्यहाँनिर अन्य जातिहरू अनि शासकहरू, त्यहाँनिर यी दुईजना व्यक्तिलाई चाहिँ ढुङ्गाले हान्ने कुरामा त्यहाँनिर चाहिँ हमला त्यहाँनिर मच्चाएको त्यहाँनिर हामी पाउँछौँ। तर त्यस पछाडि 6 पदमा हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। तब त्यो कुरा थाहा पाएर उनीहरू लुकाओनियाका सहरहरू अर्थात् लुस्त्रा र डर्बेमा वरिपरिका इलाका हुँदो भागे। उनीहरू दुईजना चलाक पनि हुनुपर्छ नि त, होइन? ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाक पनि हुनुपर्दछ। अनि यहाँनिर हामी पावल र बर्नबासलाई हामी हेर्छौँ भने एकदमै चलाक भएर चाहिँ उनीहरू चाहिँ त्यो ठाउँबाट चाहिँ भागे। लुस्त्रा भन्ने ठाउँमा उनीहरू भागे। लुस्त्रा भन्ने ठाउँ चाहिँ लगभग 20 किलोमिटर टाढा पर्दछ र लुस्त्राबाट डर्बे भन्ने ठाउँ चाहिँ लगभग 60 किलोमिटर टाढा पर्दछ। उनीहरू त्यति टाढा त्यहाँनिर चाहिँ भागेका हामी पाउँछौँ। अनि एउटा महत्त्वपूर्ण कुरा 7 पदमा हेर्नुहोस् त, यो जोस मलाई एकदमै मनपर्छ। के भएको छ भन्दाखेरि 7 पदमा, अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे। हेर्नुहोस् त, उनीहरूमाथि हमला भएको थियो, उनीहरू भाग्दै थियो, होइन? उनीहरूले चाहिँ एकदमै त्यहाँनिर साहस साथ साहससित बोलेको हामी पाउँदछौँ, अधिकारसित उनीहरूले त्यहाँनिर बोलेको हामी पाउँछौँ र उनीहरू नडराइकन अब उनीहरूले चाहिँ के गरिरहेका छ, उनीहरूले चाहिँ त्यहाँ पनि फेरि के गरे, सुसमाचार प्रचार गरे। कहिलेकाहीँ हामीलाई लाग्छ कि मलाई यो प्रकारको समस्या भइरहेको छ, मलाई यो प्रकारको सतावट भइरहेको छ यो ठाउँमा, अब म चुप लागेर बस्छु। होइन, जब यो प्याराग्राफ, यो खण्डलाई हामीले हेर्छौँ भने पावल र बर्नबासलाई जतिसुकै त्यहाँनिर समस्या भए तापनि, उनीहरूको जीवनमा जतिसुकै अरू मानिसहरूले त्यहाँनिर ग्रिकले, अन्य जाति शासकहरूले जतिसुकै त्यहाँनिर मिलोमतो गरेर त्यहाँनिर उनीहरूलाई ढुङ्गाले हानेर मार्ने कोसिस गरे तापनि उनीहरू जब चुप लागेर बसेको छैन। हामी मण्डली हौ प्रिय, हामी चुप लागेर हामी बस्न सक्दैनौँ। हामी जुनसुकै ठाउँमा हामी जहाँ परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ हामी बोल्छौँ। जब हामी बोल्छौँ भने हामी येशू प्रभु जस्तै हामी बोल्छौँ। येशू प्रभु जस्तै बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी अरू मानिसहरूलाई भन्न जरुरी छ। येशू प्रभु चाहिँ जीवनको ज्योति हुनुहुन्छ, येशू प्रभु चाहिँ होइन जीवनको नदी हुनुहुन्छ, होइन, हामी मानिसहरूलाई भन्न जरुरी छ। येशू प्रभु तपाईँ र मेरो निम्ति कन्याद्वारा जन्मिनु भएको कुरा हामी भन्छौँ। येशू ख्रीष्ट तपाईँ र मेरो लागि कलवरी क्रुसमा मर्नुभएको कुरा हामी मानिसहरूलाई हामी भन्छौँ। येशू ख्रीष्ट मरेका तेस्रोबाट बौरी उठ्नुभएको कुरा हामी मानिसहरूलाई भन्छौँ। हामी चुप लागेर हामी बस्न सक्दैनौँ। त्यस पछाडि 8 पदमा हेर्नुहोस् त, 8 पदमा चाहिँ के छ भने 8 देखि 10, एउटा 8 देखि हामी 10 सरसर हामी हेर्नेछौँ। एकदमै चाख लाग्दो कुरा यहाँनिर हामी के पाउँछौँ भने अब हेर्नुहोस्, अनि लुस्त्रामा आफ्नी आमाको गर्भैबाट अनि लुस्त्रामा आफ्नी आमाको गर्भैबाट एउटा हिँड्न नसक्ने व्यक्ति है, जो खुट्टामा बल नभएको व्यक्ति, कुनै एउटा मानिस बसिरहेको थियो त्यो त्यहाँनिर, जो कहिले पनि हिँडेको थिएन, हिँड्न नसक्ने व्यक्ति है, हिँड्न नसक्ने व्यक्ति त्यहाँनिर हामी पाउँछ। त्यस पछाडि के भयो 9 पदमा, यसैले पावललाई बोलिरहेको सुन्यो उनले त्यसलाई डिठ लाएर हेरे र त्यसमा निको हुने विश्वास रहेछ भन्ने थाहा पाए। र 10 पदमा हेर्नुहोस् त, र ठुलो स्वरले भने, आफ्ना खुट्टामा सिधा उभ। त्यहाँ पावलले बोल्दैछ, आफ्नो खुट्टामा उभ। अनि त्यो बुरुक्क उफ्रियो र हिँड्यो। हेर्नुहोस् त, ऊ चाहिँ बुरुक्क उफ्रियो, त्यहाँनिर हिँडेको हामी पाउँछौँ। त्यहाँनिर 9 पदलाई हामी फेरि हेरौँ त, उसले त्यसलाई ढिट लाएर हेरेर त्यसमाथि निको हुने विश्वास रहेछ। उसमाथि चाहिँ निको हुने विश्वास रहेछ। अहिले नेपालमा मात्रै नभएर क्रिस्चियन इतिहास, क्रिस्चियन यो विश्वासमा चाहिँ अहिले के छ भन्दाखेरिमा निको हुने विश्वास ठुलो कि अथवा मलाई चङ्गाइ पार्ने वरदानको क्षमता चाहिँ ठुलो भनेर मानिसहरू विवादमा छन्। निको हुने विश्वास पो ठुलो हो कि अथवा चङ्गाइ पार्ने त्यो वरदान पो, त्यो क्षमता पो ठुलो हो कि भनेर मानिसहरू, विश्वासीहरू हामी एकदमै अल्मलिरहेका छौँ। तर 10 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरिमा त्यहाँनिर निको हुने विश्वास ठुलो भन्दा पनि, त्यहाँनिर चङ्गाइ पार्ने त्यो वरदानको क्षमता ठुलो भन्दा पनि त्यो कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण, यो चाहिँ एकदमै ठुलो हो। त्यही कारणले जुनसुकै आज तपाईँ र हामीले छुटकारा पाएका छौँ, हामी निको भएका छौँ, होइन? कसैले हामीलाई प्रार्थना गरेर हामी निको भएको त हो, परमेश्वरले निको पार्नु भएको त हो, तर त्यो व्यक्तिले प्रार्थना गरेको कारण उसले मलाई निको पारेको छ होइन। ऊ चाहिँ चङ्गाइकर्ता होइन, तर चङ्गाइकर्ता चाहिँ परमेश्वर हो। ऊ त्यो व्यक्तिले हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँ एउटा मध्यस्थ बन्नुभयो, एउटा माध्यम बन्नुभयो, तर चङ्गाइ पार्ने, मलाई जीवन दिने, मलाई छुटकारा दिने चाहिँ को हो? परमेश्वर हो। त्यही कारणले विश्वास ठुलो हो कि अथवा त्यो चङ्गाइ गर्ने व्यक्ति चाहिँ ठुलो, त्यो कुरामा हामी जाँदैनौँ, तर परमेश्वरको महिमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। त्यस पछाडि 11 पदमा जाउँ त। तब ती मानिसहरूले पावलले गरेको यो कुरा देखे। पावलले त्यहाँनिर एउटा जन्मेदेखि हिँड्न नसक्ने व्यक्ति चाहिँ त्यहाँनिर के भएको छ? ऊ उफ्रियो, ऊ हिँड्यो। हिँड्न नसक्ने व्यक्ति थियो तर ऊ हिँड्यो। तर मानिसहरूले त्यो देखे र पावलले गरेको त्यो कुरा देखेपछि अब तिनीहरूले लुकाओनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनु भएको छ। देवताहरू जब मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनु भएको छ। 12 पद, 12 र 13 सँगै हेर्नेछौँ। अनि तिनीहरूले बारनाबासलाई जेउस र पावललाई हेर्मेस भने, किनकि उनी चाहिँ मुख्य वक्ता थिए। यो विषयमा म अलिकति बताउन चाहन्छु। उनीहरू ग्रिक धर्म अनुसार चाहिँ जेउस चाहिँ उनीहरूले चाहिँ एउटा देवताको रूपमा मान्थे। अनि हर्मेस भन्ने एउटा छ, हेर्मेस भन्ने चाहिँ त्यो ज्युस देवताको चाहिँ एउटा दूत हो, एउटा वक्ता हो। अनि त्यो उसले चाहिँ बोल्ने काम गर्छ। यहाँनिर बारनाबास र हामी पावल देख्छौँ। यहाँनिर बारनाबास भन्दा पनि पावल बोलिरहेको छ, होइन? पावल बोलिरहेको कारण चाहिँ अब पावललाई चाहिँ हेर्मेस भनेको छ, त्यहाँनिर दूत भनेको छ। त्यस पछाडि 13 पदमा चाहिँ एकदमै गजब कुरा हामी के पाउँछौँ भने, तब जेउसको पुजारीले, जसको मन्दिर चाहिँ तिनीहरूको सहरकै अघिल्तिर थियो, मूल ढोकाहरूमा गोरुहरू र मालाहरू ल्यायो अनि ती भिडहरूसित बलिदान चढाउने इच्छा गर्यो। हेर्नुहोस् त, कसको लागि ल्याएको छ यहाँनिर? बारनाबास र पावलको लागि। किनभने मानिसहरूले के सोचे, पावल र बारनाबास त जेउस र हेर्मेस हुन्, हाम्रो ग्रिकहरूको देवता हुन्, उनीहरू चाहिँ माथिबाट ओर्ली आएका छन् मानिसको रूपमा। अनि उनीहरूले यो असम्भवको कामहरू यहाँनिर सम्भव तुल्याएको छ। हिँड्न नसक्ने जन्मैदेखि अथवा आमाको गर्भैदेखि यस्तो जन्मिने व्यक्ति पनि उनीहरूले चाहिँ अब के गरेका छन्, निको पारेका छन्, यिनीहरू त देवता हुन् भनेर त्यहाँनिर गोरुहरू त्यहाँनिर बलिदानको लागि ल्याएका हामी पाउँछौँ। गोरुहरू मात्रै नभएर त्यहाँनिर मालाहरू पनि ल्याएका हामी पाउँदछौँ है। त्यस पछाडि आपत्ति के छ भने 15 पदमा, यो 14 पदको कुरा अलिकति म बताउन चाहन्छु। जब येशू ख्रीष्ट यस संसारमा उहाँ मानिसको रूपमा आउनुभयो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई कहिले पनि बलिदान चढाएन, तर येशू ख्रीष्ट स्वयंलाई नै उनीहरूले बलिदान गरेर मारे, होइन र? येशू ख्रीष्ट स्वयंलाई नै बलिदान गरेर मारे। हो, येशू ख्रीष्टलाई बलिदानको आवश्यकता थिएन। तर यहाँनिर हेर्नुहोस् त, देवताको रूपमा यहाँनिर पावल र बर्नबासको अगाडि चाहिँ त्यहाँनिर बलिदान चढाउनको लागि गोरुहरू ल्याएका हामी पाउँछौँ। तर यहाँनिर 15 पदमा आपत्ति छ। अघि हामी सुरुमा हामीले पढ्यौँ, के आपत्ति छ भन्दाखेरिमा यहाँनिर हजुरहरू हो, तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ? तपाईँहरू किन हामी मानिसको लागि, हामी त मानिस हौँ, तपाईँहरूले किन हाम्रो लागि यो बलिदान चढाउनको लागि यो गोरुहरू ल्याउँदै हुनुहुन्छ? किन हाम्रो लागि यो मालाहरू ल्याउनुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ, हामी पनि त लुस्त्राको मानिसहरू जस्तै हौँ, हामी पनि त डर्बीका तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ, हामीहरू ईश्वर होइनौँ। अनि तपाईँहरूले यो किन यो गर्दै हुनुहुन्छ?
त्यस पछाडि के छ थाहा छ? अनि व्यर्थका कुराहरूबाट जीवित परमेश्वरका फर्किनुहोस्। हेर्नुहोस् त, पावल र त्यहाँनिर बर्नबासले चाहिँ त्यहाँको मानिसहरूलाई के भन्दैछन्? त्यहाँनिर भन्दैछन् कि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वर कहाँ फर्किनुहोस्। वास्तवमै उनीहरूले चाहिँ त्यो जुन एउटा व्यर्थका कामहरू गरिरहेका थिए, पावल र बार्नबासलाई त्यहाँनिर देवता सम्झेर उनीहरूले चाहिँ त्यहाँनिर बलिदान चढाउन खोजिरहेका थिए। इभन त्यहाँनिर हेर्मेस र त्यहाँनिर जेउस पनि है, उनीहरूको निम्ति त्यहाँनिर बलिदान चढाउन कुनै पनि त्यहाँनिर अर्थ थिएन, त्यहाँनिर अर्थहीन कुरा हो, त्यो व्यर्थहीन कुरा हो। अनि तपाईँहरूले जे गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ व्यर्थका कामहरू गर्दै हुनुहुन्छ। अब यी व्यर्थका कामहरू छोडेर अब तपाईँहरू चाहिँ जीवित परमेश्वर कहाँ फर्कनुहोस् भनी तपाईँलाई हामी सुसमाचार सुनाउँछौँ। त्यस पछाडि के छ सुनाउँछौँ? उहाँले आकाश पृथ्वी, हेर्नुहोस् त, सुसमाचार सुनाउँदैछन् अब त्यहाँनिर पावल र बर्नबासले। सायद उत्पत्ति 1 अध्यायको 1 देखि 21 सम्मको विषयमा त्यहाँनिर उनीहरूले सुनाउँदैछन्। के भनेर सुनाउँदैछन् भने परमेश्वरले अथवा उहाँले आकाश सृष्टि गर्नुभयो, आकाश सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो। कति ठुलो छ यो पृथ्वी, होइन? समुद्र सृष्टि गर्नुभयो, पृथ्वीभन्दा होइन कति ठुलो छ समुद्र। अनि तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो, होइन? समुद्रमा कति धेरै जलचरहरू हामी पाउँछौँ। सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। बितेका समयहरूमा उहाँले सबै जातिहरूलाई तिनीहरूका आफ्नै बाटोमा हिँड्न दिनुभयो। हेर्नुहोस् त, बितेको समय अनि 17 पद पनि, तर पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। परमेश्वरले बिना साक्षी त्यहाँनिर छोड्नु भएन। परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले आकाश पृथ्वी मण्डल सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हेर्मेस र जेउस चाहिँ साँचो परमेश्वर होइन। त्यही कारणले तपाईँहरूले हेर्मेस र जेउसको निम्ति जुन प्रकारले बलिदान गर्दै आउनुभएको छ, यो चाहिँ व्यर्थका कुराहरू हुन्। र हाम्रो लागि पनि तपाईँहरूले जे गर्न खोज्नु भएको छ यो पनि व्यर्थका कुराहरू हुन्। तर जीवित परमेश्वर जसले सारा संसारमा भएका सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो, अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँमाथि चाहिँ विश्वास गर्न जरुरी छ। उहाँले बितेका समयमा पनि कुनै पनि मानिसलाई बिना साक्षी छोड्नु भएन। हामी यो साधारण प्रकाश भन्छौँ र विशेष प्रकाश। साधारण प्रकाश भनेको सृष्टिका कुराहरू। जब हामी सृष्टिलाई देख्छौँ भने त्यसको बिहाइन्ड अथवा त्यसको पछाडि सृष्टिकर्ता हुनुहुन्छ। हामीसँग घडी छ भने त्यसको पछाडि यो घडी बनाउने एउटा फ्याक्ट्री छ, कम्पनी छ, होइन? हामीसँग मोबाइल छ, मोबाइल देख्छौँ भने त्यसको पछाडि कम्पनीहरू छन्। यो सृष्टिलाई हामी देख्छौँ भने यसको बिहाइन्ड त्यहाँनिर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर त्यहाँनिर पावल र बर्नबासले चाहिँ त्यहाँको मानिसहरूलाई बताएका हामी पाउँछौँ। र परमेश्वरले आफ्नो सुसमाचार बाइबलमा लेख्नु भएको छ। बाइबलमा एकदमै स्पष्ट रूपमा परमेश्वरले आफ्नो सुसमाचार यहाँनिर लेख्नु भएको छ। यति मात्र होइन, परमेश्वरले चाहिँ आफ्नो सुसमाचार चाहिँ रुखहरूमा पनि लेख्नुहुन्छ, फुलहरूमा लेख्नुहुन्छ, नदीहरूमा लेख्नुहुन्छ। अनि त्यो नदी देखेर हामी परमेश्वरलाई चिन्न सक्छौँ, वाह, यो नदी बनाउने परमेश्वर हुनुहुन्छ, यो ताराहरू बनाउने परमेश्वर हुनुहुन्छ। यसकारण त्यो समयमा पनि परमेश्वरले चाहिँ कुनै पनि मानिसलाई बिना साक्षी त्यहाँनिर राख्नु भएन। हामी सृष्टिलाई हेरेर त्यसको पछाडि सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्न सक्छौँ। एकदमै यो महत्त्वपूर्ण छ। त्यस पछाडि हामी 18 पद, 17, ओके 17। तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। भलाइ गरेर हामीलाई आकाशबाट वर्षा र फल लाग्ने ऋतुहरू दिएर उहाँले भोजन र आनन्दले हाम्रा हृदयहरू भर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले पानी नपार्नु भएको भए होइन अहिले धान रोप्न सकिन्न थियो। परमेश्वरले आफ्नो समयमा पानी पार्नुहुन्छ। परमेश्वरले आफ्नो समयमा हामीलाई होइन हरेक कुराहरू उहाँले हामीलाई उपलब्ध गराउनुहुन्छ। उहाँ प्रबन्धकर्ता परमेश्वर हुनुहुन्छ। अघि पहिलो उसमा सङ्गतिमा पास्टर शर्माले एकदमै अद्भुत परमेश्वरको वचन प्रचार गर्नुभएको थियो कि इजरायलीहरूलाई परमेश्वरले त्यो मरुभूमिको ठाउँमा परमेश्वरले त्यहाँनिर मन्ना जुटाउनु भयो। अनि जब त्यो मन्ना आयो अनि इजरायलीहरूले यो के हो भने, ए मन्ना थियो, मन्नाको अर्थ नै यो के हो, अचम्मै पार्ने गरी परमेश्वरले त्यहाँनिर जुटाउनु भएको हामी पाउँछौँ। उनीहरूलाई मासु खानु मन लाग्यो, प्याज खानु मन लाग्यो, परमेश्वरले बट्टाइ चरा जुटाउनु भयो, होइन? कति अद्भुत हुनुहुन्छ हाम्रो परमेश्वर। र त्यो समयमा पनि परमेश्वरले चाहिँ आफ्ना सबै मानिसहरूको निम्ति उहाँले प्रबन्ध गर्ने काम गर्नु, किनभने उहाँ त हाम्रो पिता हो, उहाँ त हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता हो। उहाँलाई थाहा छ हामीलाई के कुराको आवश्यकता छ, सबै कुरा उहाँले जुटाउनुहुन्छ। त्यस पछाडि 18 पदमा हामी हेर्छौँ भने, अनि यो कुराहरू भनेर उनीहरूले ती मानिसहरूलाई आफ्नो सामु बलिदान चढाउनदेखि मुस्किलसित रोके। अब मुख्य कुरा चाहिँ यहाँनिर मैले के भेट्छु भने, अनि यी कुराहरू भनेर उनीहरूले ती मानिसहरूलाई आफ्नो सामु बलिदान चढाउनदेखि मुस्किलले रोके। त्यहाँ सुसमाचार नसुनाएको भए, परमेश्वरको विषयमा उनीहरूले नबताएको भए, त्यहाँ मानिसहरूले के गर्ने थिए? बलिदान चढाउने थिए। उनीहरूले त्यो प्रशंसा र त्यो महिमा ग्रहण गरेनन्। उनीहरूले त्यहाँनिर लुगा च्याते। त्यसको अर्थ उनीहरूले अस्वीकार गरे, त्यो विरोध गरे, हामी ईश्वर होइनौँ, तर हामी ईश्वरको विषयमा बताउन आएका हौँ र यो चङ्गाइ पनि हामीले गरेका होइनौँ, यो त परमेश्वरले गर्नुभयो भनेर ती त्यहाँनिर पावल र बारनाबासले चाहिँ त्यहाँको मानिसहरूलाई बताएको कुरा हामी पाउँछौँ। योबाट एउटा प्रश्न चाहिँ के छ भन्दाखेरिमा, प्रियो, तपाईँ र हाम्रो देशमा, हाम्रो समुदायमा, हाम्रो समाजमा भएका व्यर्थका कुराहरू रोक्नका लागि के तपाईँ र मैले सुसमाचार सुनेका छौँ? धेरै व्यर्थका कुराहरू छन् हाम्रो वरपर, धेरैभन्दा धेरै व्यर्थका कुराहरू छन्, जुन कुराहरू देखेर परमेश्वर दुखित हुनुभएको छ। तर परमेश्वरले त्यही ठाउँमा तपाईँ र हामीलाई राख्नुभएको छ। यसकारण हामी अब जोसको साथ, होइन, जसरी त्यहाँनिर पावल र बारनाबास जोसको साथ त्यहाँनिर अगाडि बढेर सुसमाचार सुनाए, त्यसरी नै आज तपाईँ र मैले परमेश्वर जस्तै बोलेर जोसको साथ यो हाम्रो देश नेपालमा व्यर्थका कुराहरू गरिरहेका मानिसहरूलाई हामीले बताउन जरुरी छ। किन? किन भन्दाखेरिमा हामीसँग मुक्तिको सन्देश छ प्रिय। किन? किन भन्दाखेरिमा हामीसँग उद्धारको सन्देश छ, हामीसँग जीवित परमेश्वरको त्यो स्वर्गको सन्देश छ, त्यो स्वर्गको राज्यको, त्यो परमेश्वरको राज्यको सन्देश छ, हामीसँग कृपा र भलाइको सन्देश छ। यसकारण हामी चुप लागेर बस्दैनौँ। किन भन्दाखेरिमा हामी परमेश्वरको आज्ञा उल्लङ्घन हामी गर्दैनौँ। किन भन्दाखेरिमा परमेश्वर येशू प्रभु स्वयंले हामीलाई मत्तीको पुस्तक 28 अध्यायको हामी 18 देखि 20 सम्म गएर हेर्छौँ भने हामीलाई आज्ञा दिनुभएको, जाऊ कहाँ? त्यो व्यर्थका कुराहरू गरिरहेका ती समाजमा, त्यो समुदायमा जाऊ भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। हामी उहाँको आज्ञा उल्लङ्घन गर्दैनौँ, तर उहाँको आज्ञा हामी पालन गर्छौँ। र परमेश्वरले जहिले पनि अपेक्षा गर्नुहुन्छ कि मैले प्रेम गरेको मण्डलीले चाहिँ मेरो आज्ञा चाहिँ सधैँ पालन गरून्। हामी उहाँको आज्ञा उल्लङ्घन गर्दैनौँ, हामी पालन गर्छौँ, हामी जान्छौँ, हामी मानिसहरूलाई भन्छौँ कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा पापको क्षमा छ, कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा जीवन छ। अनि त्यो जीवन तपाईँले प्राप्त गर्नका लागि उहाँको वचन सुन्न जरुरी छ। अन्तिममा एउटा पद म तपाईँहरूलाई बताउन चाहन्छु। हितोपदेश 24:11। हितोपदेश 24:11 मा हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। मृत्युतिर लगिएकाहरूलाई बचाऊ। कसले बचाउने है? त्यस पछाडि मर्नका निम्ति लगिएकाहरूलाई रोक। प्रियो, जसले परमेश्वरलाई विश्वास गरेका छैनन् उनीहरूले मृत्यु बोकिरहेका छन्। जसले परमेश्वरलाई विश्वास गरेका छन्, हामीले जीवन बोकिरहेका छौँ। जीवनको सन्देश हामीले बोकिरहेका छौँ, हामीसँग त्यो छ। त्यही कारणले हामीसँग त्यो जीवनको सन्देश भएको कारण अब मृत्युतिर लगिरहेका व्यक्तिहरूलाई अब हामी बचाउन सक्छौँ। हामी आफैले बचाउने होइन, तर सुसमाचार सुनाएर। हेर्नुहोस् त, तपाईँ हामी कसरी किन बचायौँ? कोही न कोही व्यक्तिले हामीलाई सुसमाचार सुनाएको कारण। हामी त मृत्युतिर लगिरहेका थियौँ नि त, न्यायको निम्ति नरकले आँ गरिरहेको थियो निल्नको लागि। तर परमेश्वरले आफ्नो दूत पठाउनु भयो, आफ्नो राजदूत पठाउनु भयो, उहाँले हामीलाई सुसमाचार सुनाउनु भयो। आज हामी मृत्युदेखि सरेर जीवनमा छौँ। कति सुन्दर कुरा है। अनि मार्नका निम्ति लगिएकाहरूलाई रोक। शैतानले मार्न खोज्छ, शैतानले नष्ट गर्न खोज्छ। तर यूहन्ना 3:16 मा हामी हेर्छौँ भने परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा पापीलाई नाश गर्न आउनु भएन, पापीलाई नष्ट गर्न आउनु भएन, तर पापीलाई बचाउन आउनुभयो। त्यही कारणले त्यही बचाउने सन्देश हामीसँग छ। यसकारण जसरी पावल र बारनाबास चुप लागेर बसेनन्, जोस एकदमै साहसको साथ अगाडि बढेर मानिसहरूलाई, जब हामी यो खण्डमा हामी 19 पदमा गएर हामी हेर्छौँ भने जसले पावल र बारनाबासलाई ढुङ्गाले हानेका थिए, ती आइकोनियमका मानिसहरूले पावल र त्यहाँनिर उसलाई बारनाबासलाई ढुङ्गाले हानेर है अब मर्यो होला भनेर घिसारेर फालेका थिए। तर पछि पावल त्यहाँनिर बौरी उठ्यो। त्यस पछाडि फेरि त्यही ढुङ्गाले हानेर त्यो घिसारेर फ्याल्ने मानिसहरूलाई सुसमाचार सुनाउनु भएको हामी पाउँछौँ। 19 पदमा गएर हेर्छौँ। त्यही कारणले प्रियो, हामीलाई सताउने व्यक्तिलाई प्रार्थना गर्न जरुरी छ, सुसमाचार सुनाउन जरुरी छ। हाम्रो वरपरको मानिसहरू प्रभु नपाएर मरिरहेका छन्, हामी बाँचिरहेका छौँ। हामी बाँच्नेले अब है, हामी सधैँ बाँच्नेले सधैँ मरिरहेका व्यक्तिहरूलाई गएर सुनाउन जरुरी छ। अनि हामीसँग त्यो सन्देश छ, यसकारण हामी चुप लाएर बस्दैनौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी सुसमाचारको निम्ति हाम्रो देशमा हामी जोसिलो हुनेछौँ। यस समय हामी उठ्न सक्छौँ।
हुन्छ, यहाँ
जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आजको यो समयको निम्ति। हामी जतिजना प्रभु तपाईँको महिमाको निम्ति यस ठाउँमा तपाईँले भेला गराउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। हाम्रा घटी कमीहरूमा तपाईँ परमेश्वरले जसरी त्यो इजरायलीहरूलाई मरुभूमिमा तपाईँले जुटाउनुभयो, प्रबन्ध गर्नुभयो, अनि त्यही आशिषले हामीलाई आशिषित तुल्याउनुहोस् पिता परमेश्वर। हामी आत्मिक रूपमा प्रभु सधैँ तपाईँलाई पछ्याउँदै तपाईँको महिमा गर्ने छोराछोरी तपाईँ परमेश्वरले हामीलाई तुल्याउनुहोस्। यदि हामी अशक्त छौँ, यदि हामी साँच्चै नै बिरामी छौँ भने परमेश्वर तपाईँले चङ्गाइ गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। तपाईँमा कुनै पनि कुराहरूको असम्भव छैन प्रभु, सबै कुराहरूको सम्भव तपाईँमा छ, सबै कुराको स्रोत तपाईँमा छ प्रभु। तपाईँले आशिष गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु येशू। आजको वचन अनुसार प्रभु हामी हाम्रा मानिसहरूलाई प्रभु सुसमाचार सुनाउन सकौँ प्रभु। तपाईँ परमेश्वरको वचनले भन्नुहुन्छ गहिरोमा जाल हान प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्।
हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो मानिसहरूलाई प्रभु उहाँहरूको हृदय तपाईँ परमेश्वरले खोलिदिनुहोस् प्रभु। हामी ती प्रत्येक व्यक्तिको हृदयसम्म पुग्नलाई तपाईँ परमेश्वरले हामीलाई अवसरहरू दिनुहोस् प्रभु। हामीलाई जोस दिनुहोस् पिता परमेश्वर, हामीलाई सहायता गर्नुहोस् प्रभु। तर तपाईँ परमेश्वर कुनै पनि दुष्ट मानिस मरेकोमा तपाईँ प्रसन्न हुनुहुन्न प्रभु। र तपाईँ परमेश्वर हरेक व्यक्ति बाँचेको, हरेक व्यक्तिले मुक्ति उद्धार पाएको तपाईँ परमेश्वर चाहनुहुन्छ प्रभु। सहायता गर्नुहोस्। हाम्रो देश नेपाललाई आशिष गर्नुहोस् प्रभु। हाम्रो देश नेपालका सम्पूर्ण मानिसहरूलाई तपाईँले आशिष गर्नुहोस् प्रभु। हाम्रो देश नेपाल तपाईँको त्यो स्वर्गको त्यो परमेश्वर तपाईँको राज्यमा भएको तपाईँ चाहनुहुन्छ प्रभु। परमेश्वरले ग्रेटर ग्रेस चर्च नेपालको यस भिजनलाई, यस मिसनलाई तपाईँले आशिष गर्नुहोस् प्रभु। जतिजना प्रभु मिसनरीहरू हुनुहुन्छ, जतिजना हाम्रो पास्टरहरू हुनुहुन्छ प्रभु, प्रत्येक ठाउँमा प्रभु उहाँले तपाईँको जिउँदो सन्देश छर्ने काम गरिराख्नु भएको छ परमेश्वर। उहाँहरूलाई आज तपाईँ परमेश्वरले सयौँ गुणा जोसले भरिदिनुहोस् प्रभु। र त्यो ठाउँमा आज तपाईँ प्रभुको महिमा एकदमै अद्भुत तरिकाले हुन सकोस् प्रभु। सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो पास्टर भद्रको निम्ति प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोरालाई प्रभु सान्त्वना दिनुहोस् प्रभु, उहाँको छोरीलाई सान्त्वना दिनुहोस् परमेश्वर। प्रभु तपाईँले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न प्रभु। तपाईँसँग जीवित आशा छ प्रभु। तपाईँमा विश्वास गर्ने प्रत्येक व्यक्तिलाई तपाईँ परमेश्वरले हामीलाई फेरि भेटाउने तपाईँ परमेश्वरको प्रतिज्ञा छ प्रभु। तपाईँको प्रतिज्ञा हो र आमेन हुन्छ प्रभु। छोरालाई तपाईँले सहायता गर्नुहोस्, सान्त्वना दिनुहोस्। यो मङ्गलबार साँच्चै नै यस ठाउँमा प्रभु सान्त्वना प्रार्थना र सुसमाचारको निम्ति जुन प्रार्थना विषय राख्नुभएको छ, जुन यो योजना भएको छ प्रभु, हामी सबैजना आउन सकौँ प्रभु उहाँलाई सान्त्वना दिनको लागि। र जतिजना मानिसहरू प्रभु यस ठाउँमा आउँछन् प्रभु, उहाँको आफन्तहरूलाई प्रभु हामीले सुसमाचार सुनाउन सकौँ प्रभु। तपाईँ परमेश्वर अहिलेदेखि नै ती मानिसहरूको हृदय तपाईँ परमेश्वरले तयार गर्नुभएको होस्। पास्टर राजनको उहाँको सेवकाई, उहाँको त्यहाँको सम्पूर्ण भेटघाट, त्यहाँको सङ्गति, यात्रा, सबै कुराहरूमा तपाईँले आशिष गर्नुहोस्, सहायता गर्नुहोस् पिता परमेश्वर। धन्यवाद दिन्छु प्रभु। आज हामी यस ठाउँमा जतिजना छौँ प्रत्येकलाई आशिष गर्नुहोस्, धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। माथि फेलोसिप हलमा फेलोसिप गरेर जानुहोला। धन्यवाद।